हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई एमसिक्यू गराउने छु, जुन कि छ पार्ट 8 को बी, होइन? कुन च्याप्टरको? करेन्ट इलेक्ट्रिसिटीको। ठिक छ, let's start. होइन, म योमा चाहिँ सिम्पल सिम्पल जुन क्वेसनहरू तपाईँहरूलाई कन्फ्युज पारिदिन्छ नि, त्यो टाइपको क्वेसन लिएर आएको छु। ठिक छ, म तपाईँहरूलाई इफ तपाईँहरूलाई सजेस्ट के गर्छु कि पहिला फर्स्टदेखि हेर्दै आउनुहोस्, फ्लोमा भिडियो हेर्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ। इफ तपाईँले बिचबाट भिडियो हेरिराख्नु छ भने थोरै थोरै मात्र बुझ्नुहुन्छ, नबुझ्ने होइन, म त गदालाई पनि बुझाइदिन्छु फेरि, हो कि होइन साथीहरू? ल भन्नुहोस् त कमेन्टमा, हो कि होइन? हो होला। ओके, अनि प्यारो मिठो कमेन्ट छोडेर जानु होला इफ बुझ्नुभयो भने, ठिक छ। अनि अहिलेसम्म कस्तो लागिरहेको छ तपाईँहरूलाई भिडियो, केही बुझ्नु भएको छ कि छैन होइन भनेर मलाई कमेन्ट गर्नुहोस्। इफ बुझ्नु भएको छैन भने कमेन्टमा मलाई छोड्नुहोस्, पक्कै रिप्लाई दिन्छु, ठिक छ। ओके, अब हामी स्टार्ट गर्छौँ क्वेसन नम्बर 1। क्वेसन पढ्नुहोस्। क्वेसन नम्बर 1 एकदम इजी छ साथीहरू, ओमिक कन्डक्टरको बारेमा छ। ओमिक कन्डक्टरको बारेमा छ, मैले पढाइसकेको छु। ओमिक कन्डक्टर भनेको कस्तो कन्डक्टर हो? जसले ओम्स ल फ्लो गर्छ, जसले ओम ल फ्लो गर्छ, ओम्स ल जसले फ्लो गर्छ त्यस्तो टाइपको कन्डक्टरलाई के भन्छ? Ohmic conductor. Ohmic कन्डक्टरको मेन मेन इक्जाम्पलहरू के के हो? अल मेटल्स, होइन, मेटल्सहरूमा, होइन, स्पेसली मेटल्सहरू हो, होइन, इलेक्ट्रोड्सहरू हो। याद छ? याद छ होला तपाईँहरूलाई, ठिक छ। अनि नन ओमिक कन्डक्टरको इक्जाम्पलहरू के के हो? सेमी कन्डक्टरहरू, होइन, जसरी कस्तो कस्तो ट्रान्जिस्टरहरू भयो, इलेक्ट्रोड्स के अरे इलेक्ट्रोड्स भयो, भ्याक्युम ट्युब भयो, अझै अरू ट्रान्जिस्टरहरू भयो, होइन, अझै चिपहरू हुन्छ नि, सानो सानो मोबाइलको चिपहरू हुन्छ नि, त्यो भयो, इटिसी। अनि बल्ब भयो, बल्ब हुन्छ नि, इलेक्ट्रिक बल्ब, होइन, त्यो भयो, इटिसी है। तर यहाँ भन्नुहोस् त ओमिक कन्डक्टर यो मध्ये कुन हो, होइन? ती चारवटा इक्जाम के अरे भनौँ न अप्सन छ, एउटा पक्कै होला, होइन। ट्रान्जिस्टर हो? होइन, किनकि त्यहाँ त्यो चाहिँ भनौँ न सेमी कन्डक्टर युज भएका हुन्छन्। सो सेमी कन्डक्टर युज भएका डिभाइसहरू के हो? नन ओमिक कन्डक्टर हो। So this is cancelled. Vacuum tube त मैले भनिसकेँ हुँदै होइन, भ्याक्युम ट्युब पनि हुन्छ नि जुन ग्यास ट्युब, मोडर्न फिजिक्समा म गएपछि यो क्वेसन फेरि गराउँछु, टेन्सन नलिनुहोस्। भ्याक्युम ट्युब पनि के हुन्छ? नन ओमिक कन्डक्टर हो, होइन। हामीलाई त ओमिक कन्डक्टर खोज्नु छ। त्यसपछि इलेक्ट्रोलाइज त हुँदै होइन, यो त तपाईँहरूलाई थाहा छ, होइन। निक्रोम वायर, निक्रोम वायर भनेको मेटल हो। So this is our answer. यो तपाईँहरूको क्वेसन सोधिएको क्वेसन हो, मैले कहीँबाट बनाएको क्वेसन होइन, फेरि तपाईँहरूको बुकमा छ, गएर हेर्नुहोस्, चेकआउट गर्नुहोस्। यो च्यानल हेरिराख्नु छ भने कुनै पनि एउटा पनि क्वेसन छुट्ने छैन। यति कुरा म 100% होइन 200% ग्यारेन्टी लिएर भन्छु, एउटा पनि क्वेसन छोड्नेवाला म छैन, ठिक छ। केयुमा होस्, पियुमा होस्, आइओईमा होस्, होइन, आइओएममा होस्, होइन, च्याप्टर छ भने यो च्याप्टरको हरेक क्वेसन गराउँछु। हुनसक्छ क्वेसन सेम छ भने म स्किप गरिदिन्छु, होइन, एकचोटि मात्र गराउँछु, होइन। सो ट्रस्ट मी, कुनै पनि क्वेसन छोड्दैन। तपाईँ भिडियोको फ्लोमा आउनुहोस्, हरेक कुरा बुझ्नुहुन्छ क्या, हरेक कुरा बुझ्नुहुन्छ, एउटा नै टपिक छोड्दिनँ म, ठिक छ। तपाईँलाई जति चाहिन्छ सब भनिदिन्छु, सबै भनिदिन्छु। अब हेर्नुहोस् त, the resistance R forms flowing givers. अब यसको रेजिस्टेन्स के हो? यो च्याप्टरबाट, यो जुन छ नि फिगरबाट हामीले रेजिस्टेन्स के हो निकाल्नुपर्छ, होइन। एउटा कन्सट्यान्ट भ्यालु के हो, होइन, कन्सट्यान्ट भ्यालु गइरहेछ नि, यसको रेजिस्टेन्स के हो हेर्नुहोस् त। यो पोइन्टमा रेजिस्टेन्स कति हो, टक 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 टक, यो पोइन्टमा कति हो, अलिकति फिगर नराम्रो छ तर पनि ठिक छ, मिलाएर बुझ्नुहुन्छ। यो पोइन्टमा कति हो, यो पोइन्टमा कति हो, यो पोइन्टमा कति हो, होइन। अब हेर्नुहोस् त, यो भी हो, यो आई हो, यता साइडको भ्यालुहरू आई छ, यता साइडको भ्यालुहरू भी छ। तपाईँहरूलाई मैले अहिलेसम्म यति पढाएँ, यति पढाएँ, तपाईँहरूलाई कसलाई फर्मुला थाहा छ? रेजिस्टेन्सको जम्मा तिनवटा महामन्त्र दिएको छु। एउटा भी बाई are, जुन कि सब सेकेन्ड वा थर्ड पार्टमा होला, अनि आर, यो त आर, यो रेजिस्टेन्सको यो फर्मुला त तपाईँहरूलाई थाहा नै होला, धेरैचोटि युज गरेको छौँ हामी, होइन, योभन्दा पहिलाको भिडियोमा पनि धेरै, त्यो धेरैचोटि, होइन। यो त हाम्रो दिल दिमाग र मुटुमा दुवै बसिसकेको छ, प्यार प्यार भइसकेको छ योसँग, होइन, मोहब्बत, होइन। यो फर्मुला हेर्दाखेरि आँखामा आउँछ, हो होइन, त्यस्तो फिल आउँछ कि आउँदैन? हो, आउनु पऱ्यो, आएन भने त सिद्धिहाल्यो नि, आएन भने त सिद्धियो। यो अहिलेसम्म यो फर्मुला याद छैन भने यो तिनवटा फर्मुला, हुन त यो तिनवटा फर्मुला त्यो केही बुझेन यो च्याप्टरबाट, यो फ्लोबाट केही बुझेन। सो यति बुझ्नुहोस्, यो आरको भ्यालु, आरको फर्मुला एउटा भी बाई I छ, यहाँ छ भी, यहाँ छ आई, ठिक छ। मैले एउटा कुनै भ्यालु उठाइदिन्छु, ल ठिक छ, मैले यो भीको भ्यालु, यो फर्मुला के छ? भी बाई I छ, ठिक छ। भीको भ्यालु अहिले कति भयो? 2 भयो। आईको भ्यालु कति छ? 1 छ। डिभाइड गर्नुहोस्, कति भयो? 2 भयो। सो रेजिस्टेन्स के आयो? 2 आयो। तपाईँहरूलाई अर्को मन छ, ल ल म 4 उठाइदिन्छु, यहाँ एउटा अर्को फर्मुला लेखौँ, भी बाई I के भयो? अहिले भीको भ्यालु 4 छ, 4 छ, यसको सिधा जानुहोस्, तल जानुहोस्, के छ? 2 छ। आईको भ्यालु कति छ अहिले? 2, यति, होइन। सो काट्नुहोस्, 2 आयो एन्सर। हेर्नुहोस् त, जहिले पनि रेजिस्टेन्स के आइरहेछ? 2 2 2 2 आउँछ क्या। So 2 is our answer. यो तपाईँहरूको बुकमा छ यो क्वेसन, इक्जाम आइओएममा पनि सोधेको छ यो क्वेसन, धेरै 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 इम्पोर्टेन्ट छ यो क्वेसन, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ। ल क्वेसन नम्बर 3 पढ्नुहोस्, 3 पढ्नुहोस्, त्यस्तै क्वेसन 3।
होइन? अब यो 3 नम्बर क्वेसन घोक्ने खालको क्वेसन हो, होइन? सबैलाई यस्तो आइडियाहरू हुँदैन, मलाई पनि थिएन यो आइडिया, होइन? म पनि फर्स्टचोटि हेर्दाखेरि मैले चाहिँ योमा लाएको थिएँ नि, के अरे होइन, म त फर्स्टचोटि हेर्दाखेरि CuSO4 मै ल्याएको थिएँ, होइन, सल्युसनमा, किनकि यो त इलेक्ट्रोड्स हो, होइन, मलाई थाहा थियो। तर धेरै जसोलाई कन्फ्युजन हुन्छ क्या, होइन? ल भन्नुहोस् मलाई, neon gas, neon is a gas, होइन? नियोन ग्यास भनेको कस्तो ग्यास हो? कस्तो ग्यास हो? इनर्ट ग्यास हो, होइन? सो यति बुझ्नुहोस् कि यो, होइन, इनर्ट ग्यास छ, कुनै पनि ग्यास छ भने हामीलाई थाहा छ, कुनै पनि ग्यास छ भने के हुन्छ भन्नुहोस् त, के हुन्छ? हो, यो चाहिँ त्यो भइदिन्छ, नन ओमिक कन्डक्टर भइदिन्छ कुनै पनि ग्यास, होइन? जोन्सन डायोड भनेको त सेमी कन्डक्टर हो, तपाईँलाई थाहा छ, होइन? So this is also non ohmic conductor. Diode valve त तपाईँलाई थाहा नै छ। तपाईँहरूले सेमी कन्डक्टर च्याप्टर राम्ररी पढ्नु भएको छ प्लस टूमा? को कसले पढाएको छैन भन्नुहोस् त? एकदम लामो च्याप्टर थियो नि, जम्मा 4 मार्कको आउँथ्यो, होइन? होइन, कहिले कहिले सर्ट आउँथ्यो 2 मार्कको वा कहिले कहिले 4 मार्कको आइदिन्थ्यो हो। अनि पढ्नु भएन, छोडेर आइदिएँ है, म त मस्त मजामा थिएँ, होइन, देखेर हो। डायोड भेल्भ पनि सेमी कन्डक्टर हो, so it is known as non ohmic conductor. CuSO4 चाहिँ के हो? के हो? ओमिक कन्डक्टर हो। बुझ्नुभयो? ल यति रेडियो घोक्नुहोस् के घोक्नुहोस्, म तपाईँलाई घोकाइसकेँ, अहिले नै घोकाइसकेँ, 100% घोकाइसकेँ सबैलाई, हो कि होइन? क्वेसन आयो भने टिक लगाइदिनुहोस्। ओके, क्वेसन नम्बर 4 हेर्नुहोस्, एकदम मजा आउँछ क्या तपाईँहरूलाई, एकदम मजा आउँछ, आनन्द फिल्डमा जानुहोस् कि फिल्डमा एकदम सिम्पल क्वेसनहरू छ आज, धेरै जस्तो नुमेरिकल छैन, तपाईँहरू टेन्सन नलिनुहोस्। In metals, in metallics conductor, A conduction रहेछ, sorry, in metals conduction of electricity, एउटा मेटल छ हो, electricity is due to in metallic conductor होला यहाँ, conductor of electricity is due to metallic कन्डक्टरमा electricity के को कारण हो, के को कारण फ्लो गर्छ भन्नुहोस् त मलाई, के को कारण फ्लो गर्छ? Of course free इलेक्ट्रोनको कारण हो कि होइन? याद छ कि छैन तपाईँहरूलाई? मैले यो पार्ट 1मा पनि सायद गराएको होला यो क्वेसन। मेटालिक कन्डक्टरमा चाहिँ फ्री इलेक्ट्रोन्सको कारण इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, तपाईँहरूलाई थाहा होला। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 5मा। सिम्पल छ साथीहरू, क्वेसन एकदम सिम्पल छ, मैले चुजी क्वेसनहरू ल्याएको छु, एकदम सिम्पल छ, एकदम सिम्पल छ। ल हेर्नुहोस् 5 नम्बर क्वेसन, छुटे फुटेको क्वेसनहरू क्या यिनीहरू चाहिँ छुटे फुटेको क्वेसन हो। अब छुटे फुटे यो पार्टपछि म एउटा नुमेरिकलको छुटे फुटेको होइन, जतिसम्म अहिलेसम्म पढाएको छु नि छुटे फुटेको नुमेरिकल गराइदिन्छु। त्यसपछि हामी सर्किटमा जान्छौँ। सर्किट भनेको थाहा छ नि, यही च्याप्टरको सर्किट भनेको most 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 important chapter हो क्या, त्यसलाई सल्भ गर्छौँ क्या। अब एउटा यो लास्ट, यसपछि एउटा लास्ट पार्ट आउँछ, त्यसपछि यो सानोतिनो कुरालाई हामी छोड्छौँ, इग्नोर गर्छौँ अनि अगाडि बढ्छौँ, ठिक छ। Okay, net charge in the, okay, कसै कसैले भनिरहेको छ सर रिभिजन भिडियो पनि बनाइदिनु, के गर्ने, रिभिजन पनि भिडियो बनाउनुपर्छ? अहिलेसम्मको जति पनि पोर्सनहरू पढाएको छु रिभिजन भिडियो बनाउनुपर्छ, पर्छ? ओके, मलाई कमेन्टमा कमेन्ट गरेर पक्कै भन्नु होला, रिभिजन भिडियो पर्छ भने एउटै भिडियोमा रिभिजन गरिदियो होला नि फर्मुलाहरू होइन, यो फर्मुला, यो फर्मुला, यो फर्मुला, जे जे जति जति पढाएको छ नि अहिलेसम्म रिभिजन गरिदिन्छु, हुन्छ। ल हेर्नुहोस्, net charge in the current carrying conductor is net charge. Net charge भनेको हेर्नुहोस्, एउटा यो सपोज एउटा कन्डक्टर छ, इलेक्ट्रोन्सहरू के गरिरहेको छन्, ऱ्यान्डम मोसन गरिरहेको हुन्छ, इलेक्ट्रिसिटी करेन्ट यहाँ दिएको छैन है, मैले पोटेन्सियल दिएको छैन, यहाँ मैले यस्तो यस्तो पोटेन्सियल दिएकै छैन है, ठिक छ, यो दिएको छैन। सिधा यो के हो, एउटा इलेक्ट्रोन हो, ए के अरे कन्डक्टर हो, जसको त्यसको भित्र इलेक्ट्रोन्सहरू के गर्छ, ऱ्यान्डम मोसन गर्छ। ऱ्यान्डम मोसन गर्दाखेरि सपोज यो कन्डक्टर छ, यो कुनै पनि के अरे पोटेन्सियलसँग कनेक्टेड छैन, भनेको कुनै पनि ब्याट्रीसँग कुनै पनि करेन्टसँग कनेक्टेड छैन। मलाई सक लागिरहेछ, ओ मलाई भइरहेछ छैन, मलाई भइरहेछ, मलाई सक लागिरहेछ, तपाईँहरू छुयो भने सक लाग्छ? लाग्दैन। किन लाग्दैन? किनकि यो यसको भित्र किन लाग्दैन थाहा छ? किनकि यसको भित्र इलेक्ट्रोन्सहरू मुभ गरेको हुँदैन, होइन, यसको भित्र पनि इलेक्ट्रोन्सहरू मुभ गरिरहेको छ, इलेक्ट्रोन्सहरू मुभ गरिरहेछ तर ऱ्यान्डम मोसन गरिरहेछ, जसको नेट करेन्ट क्यारिङ करेन्ट कति हुन्छ, 0 हुन्छ होइन। सबैको ई प्लस होइन, यसको प्लस ई प्लस गर्दाखेरि होइन, सबैको गऱ्यो भने टोटल गऱ्यो भने 0 आइदिन्छ क्या नेट करेन्ट, बुझ्नुभयो? नेट करेन्ट भनिरहेको छु होइन। सो यति बुझ्नुहोस्, यसको 0 हुन्छ नेट करेन्ट। मैले पहिले पनि भनेको छु, यो एक्सप्लेन गर्दाखेरि पनि भनेको थिएँ, यो क्वेसन आइहाल्यो त्यसैले एक्सप्लेन गरिदिएको, नत्र यो कुनै जरुरी छैन। मैले पहिले पनि एक्सप्लेन गरेको छु, पार्ट 1 पार्ट 2मा गएर हेर्नुहोस्, go and look it man. Okay, अब क्वेसन नम्बर 6 हेरौँ। As the temperature of the metallic resistors increases होइन, अब हेर्नुहोस् एउटा मेटालिक कन्डक्टर छ, ठिक छ, एउटा मेटालिक कन्डक्टर, मैले यो क्वेसन पनि यस्तो यस्तो क्वेसन पनि गराएको छु, टेम्परेचर इन्क्रिज गर्दाखेरि रेजिस्टेन्स के हुन्छ, रेजिस्टिभिटीमा के असर पार्छ, तर पनि यहाँ सिम्पली भनिदिन्छु, टेन्सन नलिनुहोस्। As the temperature of the metallic resistor is increase, एउटा रेजिस्टर छ, एउटा कन्डक्टर छ भनौँ न होइन, यसको टेम्परेचर मैले इन्क्रिज गरिदिएँ होइन, तब टेम्परेचर इन्क्रिज गर्दाखेरि के हुन्छ, रेजिस्ट्यान्स पनि इन्क्रिज गर्छ, रेजिस्टिभिटी पनि इन्क्रिज हुन्छ, मैले भनेको थिएँ, याद छ? ओके, अनि हेर्नुहोस् त, sir in is increase then the product सोधिरहेको छ। के सोधिरहेको छ? Product of its resistivity and conductivity के हुन्छ सोधिरहेको छ। अब मलाई भन्नुहोस्, अब मलाई चाहिन्छ, म तपाईँहरूबाट एन्सर चाहिन्छ, मलाई एन्सर नदिएर हुँदैन। पहिला त यहाँ के कुरा, दुईवटा कुरा आयो, एउटा रेजिस्टिभिटीको कुरा आयो र एउटा के आयो? कन्डक्टिभिटीको कुरा आयो। ध्यान दिएर, एकदम ध्यान दिएर। रेजिस्टिभिटी भनेको के हो? यो हो, हो कि होइन? यो सिम्बलले रेजिस्टिभिटी डिनोट गर्छ कि गर्दैन? यसको नाम पनि के थियो? ल जे पनि भनिदिउँ न, यसलाई पाई भनिदिउँ न, फाइ भनिदिउँ न, केही भनिदिउँ। ल एउटा यो रेजिस्टिभिटी हो, यसको सिम्बल हो, तपाईँलाई थाहा छ। कन्डक्टिभिटीको सिम्बल के थियो? वान। रेजिस्टिभिटीको के थियो? रेजिस्टिभिटीको रेसिप्रोकल थियो। याद छैन यिनीहरूलाई, याद छैन, मैले थाहा पाइसकेँ, यादै छैन, कामै छैन क्या। कन्डक्टिभिटीको डिफिनिसनमै के हो? रेजिस्टिभिटी के अरे, रेजिस्ट्यान्सको के हो? रेसिप्रोकल भनेकै के कन्डक्टिभिटी हो। रेजिस्ट्यान्सको के हो? ए, रेजिस्टिभिटीको रेसिप्रोकललाई नै के भन्छ? कन्डक्टिभिटी भन्छ। मैले पढाएको छु यार। ओके, अब यो दुइटा प्रोडक्ट भयो होइन। अब भन्नुहोस् त, यो काटिदिनुहोस्, के आयो एन्सर? वान। वान भनेको के हो? कन्सट्यान्ट हो कि होइन? हो कि होइन? तपाईँहरूलाई के सोधेको छ? रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटीको तपाईँहरूलाई प्रोडक्ट गर्दाखेरि के आउँछ? रेजिस्ट्यान्स सोधिरहेछ। रेजिस्टेन्स के आउँछ होइन? के आउँछ, के आउँछ भन्नुहोस् त? यो काटिन्छ, अलवेज कन्सट्यान्ट आउँछ होइन? वान भनेको कन्सट्यान्ट हो, constant is our answer, well remains constant is our answer होइन? होइन, बुझ्नुभयो कि भएन? सिधो क्वेसन, सिधो, फिनिस्ड। यो त लजिकवाला क्वेसन थियो यार, यो त क्वेसनै थिएन। यो प्रोडक्ट हेरेन भने तपाईँहरू पस्ताउनुहुन्छ फेरि। Product of its resistance and resistivity सोधेको छ साथीहरू। बहुत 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 सिम्पल क्वेसन छ यो, अनि दिमाग लाउने क्वेसन छ। हेर्नु है, झुकिनुहुन्छ, ठ्याक्कै झुकिनुहुन्छ। यो सो क्वेसनलाई दिमागमा राखिराख्नुहोस्, ठिक छ? क्वेसन नम्बर हामी जान्छौँ सेभेनमा। The unit of electric conductivity, electric conductivity, electric conductivity भनेको के हो साथीहरू? इलेक्ट्रिक कन्डक्टिभिटी भनेको के हो? कन्डक्टिभिटी भनेको के हो? कन्डक्टिभिटी भनेको भर्खर मैले भनेको थिएँ, के थियो? रेजिस्टिभिटीको रेसिप्रोकल होइन? सो यो त हो नि। अब यसको एसआई युनिट के हो? यसको एसआई युनिट के हो होइन? त्यही सोधे होइन, यसको युनिट के हो सोधिरहेको छ। तपाईँहरूलाई थाहा छ, के थाहा छ कि पहिला यसको वान बाई यो रेजिस्टिभिटी, रेजिस्टिभिटीको एसआई युनिट के थियो? रेजिस्टिभिटीको एसआई युनिट थियो ओम पर मिटर हो। ओम पर मिटर थियो कि थिएन रेजिस्टिभिटीको? रेजिस्टिभिटीको यो तलको यसको के थियो? ओम पर मिटर थियो। भनेपछि अब यसको के भइदियो? ओम पर मिटरको -1 हुन्छ कि हुँदैन? So this is our answer. यसलाई घोकेर राख्नुहोस् दिमागमा। अनि हुन त म तपाईँहरूलाई एउटा जानकारी दिदिउँ, कन्डक्टिभिटीको मैले एक्सप्लेन गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा चाहिँ थोरै हल्का मिस्टेक गरिदिएको छु होइन। ओएचएमको होइन, यो मैले गलत गरेको हो होइन। के हुन्छ? एचएमओ होइन, एमओएच बाई मिटर हुन्छ है यसको एसआई युनिट। मैले एसआई युनिटमा हल्का मिस्टेक गरेको छु, हुन त मैले पिन गरेर हालिदिएको छु कमेन्ट बक्समा है, ठिक छ? गएर एकचोटि तपाईँहरू पनि झुक्नु भयो होला होइन। सो नझुकिनुहोस्, मिस्टेक नगर्नुहोस्, त्यो गएर मैले सच्याइदिएको छु। थोरै हुन्छ, कहिले कहिले मसँग पनि मिस्टेक हुन्छ होइन। ओके, कसै कसैले कमेन्ट बक्समा आएर भन्छ, ए सरजी तपाईँले त मिस्टेक गर्नुभयो भनेर होइन। त्यसको वेटिङमा छु म अहिले, अहिलेसम्म कोही छैन त्यस्तो भने। ओके, 8 नम्बर क्वेसन हेरौँ। The radius of a conducting wire is doubled. के भन्यो? एउटा वायर छ अरे, एउटा वायर छ अरे, त्यस is doubled, एउटा wire the radius of the conducting wire is doubled. जुन रेडियस हुन्छ नि कन्डक्टिङ वायरको यो होइन, यो रेडियस, यसलाई डबल बनाइदियो अरे, 2R गरिदियो अरे हो। Then its specific resistance. अब स्पेसिफिक रेजिस्टेन्स भनेको के हो तपाईँलाई थाहा होला होइन? यो कुरा मैले भनेको थिएँ प्रिभियस भिडियोमा। स्पेसिफिक रेजिस्टेन्स भनेको रेजिस्टिभिटी हो, RESISTIVITY, ठिक छ? रेजिस्टिभिटी भनेको यो क्या, यो ठिक छ। यो स्पेसिफिक रेजिस्ट्यान्स भनेको रेजिस्टिभिटी हो, यति बुझ्नुहोस्, दिमागमा राखिराख्नुहोस्, यो फोटोकपी राखिराख्नुहोस्, ठिक छ। मैले पहिला पनि भनेको थिएँ, specific resistance is known as resistivity, denoted by this, होइन। अब धेरैजना कन्फ्युजन भइसक्यो, रेजिस्टिभिटी, रेजिस्ट्यान्स, स्पेसिफिक रेजिस्ट्यान्स होइन, कन्डक्टिभिटी के हो के हो के हो दाइ, फर्स्टदेखि हेर्दै आउनुहोस् न, आरामले बुझ्नुहुन्छ, हो कि होइन साथीहरू? दुई चारजनाले हेरेर होला होइन, फर्स्टदेखि भनिदिनुहोस् त साथीहरू, बुझ्नुहुन्छ कि हुँदैन? ओके, रेजिस्टिभिटी भनेको स्पेसिफिक रेजिस्ट्यान्स भनेको रेजिस्टिभिटी भयो। अब भन्नुहोस् त, the radius of a conductor wire is double, होइन, कन्डक्टर वायरको रेडियस डबल भयो भने then it's specific resistance के हुन्छ? मलाई एउटा कुरा भन्नुहोस् त, मैले यो कुरा भनेको पनि थिएँ, रेजिस्टिभिटी केमा डिपेन्ड पर्छ? टेम्परेचरमा एउटा, अनि एउटा मेटेरियलमा, ठिक छ। तर यहाँ हेर्नुहोस् त, तर वायर जत्रो ठुलो पनि होस् मतलब छैन यसलाई, यो एउटा कन्सट्यान्ट हो क्या, यो एउटा कन्सट्यान्ट हो, यो कन्सट्यान्ट हुन्छ सबैको। जसरी एउटा मेटल छ नि, एउटा ल सपोज एउटा मेटल वायर छ होइन, मेटालिक वायर छ भने यसको लागि एउटा कन्सट्यान्ट रेजिस्टिभिटी हुन्छ क्या, कन्सट्यान्ट भ्यालु दिएको हुन्छ, ठिक छ। जसरी कपर वायर छ नि, कपर वायरको पनि एउटा कन्सट्यान्ट भ्यालु हुन्छ क्या, बुझ्नुभयो? So it does not depends, तपाईँको जस्तो लामो वायर भए पनि मतलब छैन क्या यसलाई। रेजिस्टिभिटी भनेको जस्तो वायर भए पनि मतलब छैन, जस्तो ठुलो वायर भए पनि मतलब छैन, खालि कपरको वायर छ भने यसको एउटा सर्टेन भ्यालु छ, बुझ्नुभयो? सर्टेन भ्यालु हुन्छ। सो भन्नुहोस् त अब यसको भ्यालु के हुन्छ? कन्सट्यान्ट हुन्छ कि हुँदैन जहिले पनि, होइन? 20 मिटर कपर वायर ल्याउनुहोस् त्यही भ्यालु हुन्छ यसको, 50 मिटर ल्याउनुहोस् त्यही भ्यालु हुन्छ यसको, होइन? बुझ्नुभयो? सो यसको भ्यालु कन्सट्यान्ट हुन्छ जहिले पनि, दिएको हुन्छ तपाईँको क्वेसनमा, if question दियो भने दिएको हुन्छ, क्वेसनको साइडमा लास्टमा दिएको हुन्छ यो कन्सट्यान्ट भ्यालु। सो भन्नुहोस् त यसको भ्यालु के हुन्छ जहिले पनि? कन्सट्यान्ट। डबल यो त कन्फ्युज गर्नको लागि मात्र दिए हो, वायर डबल ट्रिपल भयो भने त्यो त रेजिस्ट्यान्ट पो चेन्ज हुन्छ नि, रेजिस्टिभिटी चेन्ज हुँदैन। Resistivity does not depends upon length and area of the wire, बुझ्यो? अरू कन्डक्टर, ठिक छ, डिपेन्ड गर्दैन। यो सिधा डिपेन्ड के गर्छ? मेटेरियलमाथि, कुन टाइपको मेटेरियल हो, कपर मेटेरियल हो कि होइन, एउटा सर्टेन भ्यालु दिन्छ, constant value. So this is known as constant, ठिक छ। अनि तपाईँहरूलाई थाहा पनि छ होला होइन, is directly proportional to के हुन्छ? एल बाई ए हुन्छ। आरको प्रोपोर्सनालिटी हटाउँदाखेरि हामीले के हाल्छौँ? यो कन्सट्यान्ट भ्यालु हाल्छौँ, तपाईँहरूलाई थाहा होला यो कन्सट्यान्ट होइन। सो यसको नामै कन्सट्यान्ट हो भनेपछि कन्सट्यान्ट हुँदैन, सो कन्सट्यान्ट होइन। यो क्वेसन लजिकवाला थियो। Which of the नाइनको क्वेसन हेर्नुहोस्, नाइनको क्वेसन पढ्नुहोस् सबैजना, नाइनको क्वेसन पढ्नुहोस् ल, नाइन एउटा लास्ट क्वेसन पढ्नुहोस्, कक्कल आउँछ क्वेसन। यो त खासै यो टपिक नै हामीले एउटा ठुलो एउटा लेक्चरमै डिस्कस गरेको छौँ करेन्ट डेन्सिटीको। पढ्नुहोस्, पढ्नुहोस्, क्वेसन पढ्नुहोस्, एन्सर भन्नुहोस् सबैजना, मनमा सोच्नुहोस् एन्सर के हो, एन्सर सोच्नुहोस् फास्ट, पानी खाम। ओके ओके फास्ट, ल ल ल छिटो छिटो एन्सर आयो। ओके सबको एन्सर आइरहेको छ अरे डी, भेरी गुड। करेन्ट डेन्सिटीको सिधा रिलेसन सोधिरहेको छ, फर्मुला रिलेसन भनेको त्यो रिलेसन तपाईँको होइन, यो रिलेसन करेन्ट डेन्सिटीको रिलेसन भने हो। फेरि आफ्नो सोच्न लागि मेरो रिलेसन त अर्कै थियो यार, उसँग टाकटुक भएको थियो होइन, त्यो भन्ने खोजे होइन। यहाँ करेन्ट डेन्सिटीको रिलेसन सोधिरहेको छ। करेन्ट डेन्सिटीको रिलेसन के हो? I by A, I by A. मैले यसरी नै कोरी कोरी भनेको थिएँ कुन भिडियोमा? करेन्ट डेन्सिटीको भिडियोमा। Go and watch it man. Okay, आजको लागि यति नै, बाई बाई। भिडियो मन पऱ्यो भने पक्कै पनि एउटा सानो मिठो र राम्रो कमेन्ट छोडिदिनु हुन्छ होला भनेर म रिप्लाईको वेटिङमा बसिरहेको छु, म रिप्लाई दिनको वेटिङमा बसिरहेको छु। Okay, bye bye.